Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी नेपाली कांग्रेसको विषयमा चर्चा परिचर्चा गर्दैछौँ। नेपाली कांग्रेसको जुन विशेष महाधिवेशनपछि निर्वाचनपछि पनि नेपाली कांग्रेस एउटा लफडामा फसेको थियो, त्यो थियो आधिकारिकता र वैधानिकताको प्रश्नको सवाल थियो। किनभने निर्वाचन आयोगले गगन पक्षलाई, गगनको नेतृत्वलाई मानेर आधिकारिकता दिएको थियो, तर देउवा र शेखर पक्षले चाहिँ यो निर्वाचन आयोगको आधिकारिकता नमान्ने भन्दै सर्वोच्चमा रेट दायर गरेका थिए। तर अन्तत सर्वोच्चले जसरी गगन पक्षमा चाहिँ जुन प्रकारको निर्णय गरिदिइसकेको छ, अब नेपाली कांग्रेस फुट्छ या एकतामा जान्छ भन्ने प्रश्नहरू पनि उठिरहेका छन्। केही नेताहरू सात भाइको चर्चा पनि छ। देउवा पक्ष लगायतका केही नेताहरूले भनिरहेका छन् हामी सर्वोच्चको निर्णय मान्दैनौँ भनेर आज मात्रै काठमाडौँ नछोड्नको लागि पनि आफ्ना नेता कार्यकर्तालाई ओर्दी पनि जारी गरेको छ। त्यति मात्रै होइन, गगन पक्षको यति बेला बैठक, गगन पक्षले डाकेको बैठक हेटौडामा चलिरहेको छ। केही नेता हेटौडा पुगेका छन् भने केही पक्ष भने अहिले पनि काठमाडौँमा रहेका छन्। यसले गर्दाखेरि सर्वोच्चको जुन निर्णायक भूमिका, निर्णायक निर्देशन आइसकेको छ, निर्णय आइसकेको छ, तर पनि नेपाली कांग्रेस मिल्ने छाँटकाँट देखिएको छैन। अझ पनि नेपाली कांग्रेसभित्रको आन्तरिक कलह साम्य हुन सकेको छैन, सल्टिएको छैन। यो बेलामा अब नेपाली कांग्रेस कहाँ जान्छ, के गर्छ, यी पक्ष विपक्षको जुन वाद विवाद छ, अब गगन थापाले कसरी मिलाउँछन्, असन्तुष्ट पक्षहरूलाई कसरी मिलाएर लान्छन् र शेखर पक्षहरू के भन्छन् त, आज हामी यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। किनभने कांग्रेसले आजको दिनसम्म संसदको पहिलो अधिवेशन सम्पन्न भइसकेको छ, तर पनि संसदीय दलको जुन नेतृत्व चयन गर्नुपर्ने त्यो भने चयन गर्न सकेको छैन। यो हालतबाट गुज्रेको नेपाली कांग्रेस सर्वोच्च निर्णयपछि उकालो चढ्छ कि या चढ्दैन, के होला त, यिनै विषयवस्तुमा बहस गर्नको लागि हामीले बोलाएका छौँ। नेपाली कांग्रेसका नेता तथा सांसद हुनुहुन्छ रिना केसी उप्रेतीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
स्वागत छ मलाई पनि
अब सर्वोच्चले नेपाली कांग्रेसको कैयौँ महिनादेखिको एउटा लफडा थियो आधिकारिकता र वैधानिकताको सवालमा, कसले पाउने आधिकारिकता, कसले पाउने चार तारे झन्डा रुखको सवालमा, चिन्हको सवालमा तपाईँहरूको लफडा थियो। अन्तत तपाईँहरूले हार्नुभयो, गगन पक्षले जित्नुभयो, होइन? अब यसलाई के मान्नुहुन्छ तपाईँहरू हारिरहँदाखेरि, होइन, तपाईँहरूको पक्षमा फैसला नआउँदाखेरि चाहिँ अब कस्तो लागिरहेछ?
धन्यवाद तपाईँलाई पनि। पहिलो प्रश्न त पहिलो प्रश्नसँगै तपाईँसँग म असहमति। मलाई पक्ष र विपक्षमा छुट्याउनु भयो, म छुट्टिएको छु कि छुइनँ त्यो जानकारी नै नभई तपाईँले मलाई छुट्याउनु भयो, त्यसमा मेरो असहमति। म शुद्ध नेपाली कांग्रेस हो।
हजुर
पक्ष विपक्षभन्दा माथि उठेर हामीले चुनावमा गएका छौँ मेरो जिल्लामा सोलुखुम्बुमा।
हजुर
त्यसकारणले पक्ष र विपक्षको भाष्य निर्माण मिडियाहरूले नगरौँ। र यो कुरा अर्को निर्वाचन कसले हार र जितको, यो हार र जितको कांग्रेस होइन।
ए
कांग्रेसलाई एउटा अदालतबाट सर्वोच्च अदालतमा जुन रिट थियो त्यो रिटको च्याप्टर क्लोज भइसक्यो। विशेष महाधिवेशन पक्षधर साथीहरूले वैधानिकता पाइसक्नुभयो। अब त्यो वैधानिकता पाइसकेपछि गगनजीको नेतृत्वमा उहाँभन्दा धेरै सिनियरहरू 70-80 वर्षको लिग्यासी बोकेको नेपाली कांग्रेस पार्टी छ। त्यो पार्टी भनेको अहिले जन्मदै गरेको बच्चादेखि 90, 95, 100 वर्षसम्मका वृद्धहरू पनि नेपाली कांग्रेसतिरसँग आस्था राख्ने व्यक्तिहरू त्यो पार्टीभित्र हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, कार्यकर्ता पनि हुनुहुन्छ, भोटर पनि हुनुहुन्छ।
हजुर
अब त्यो जिम्मेवारी चाहिँ गगनजीले कसरी मिलाएर लाने हो उहाँको काँधमा आइसकेको छ र मलाई विश्वास छ गगनजीले यो काम चाहिँ पुरा गर्नुहुन्छ, मिलाएर लान सक्नुहुन्छ।
भन्ने मलाई लागेको छ।
भनेपछि विशेष महाधिवेशनमा देखिएका पक्ष विपक्षीहरू चाहिँ सर्वोच्चको निर्णयसँगै तपाईँहरू एकताको लाइनमा उभिसक्नुभयो।
लाइन लागि उभिसकेका छौँ, एकताको लाइनमा पहल भइसक्यो, पहल भइसक्यो।
त्यसो भए सर्वोच्च निर्णय मान्नुहुन्छ होइन? ए अह
गगनजीले पनि पहल गर्नुभएको छ, शेखर कोइरालाको टिमले पनि पहल गरिराख्नु भएको छ, पूर्ण दाईले पनि त्यो पहल गरिराख्नु भएको छ। भने अब नेपाली कांग्रेस यो ठुलो पार्टी भएको कारणले अहिले यद्यपि हामी चुनावको नतिजामा हामी हार्यौँ, तर हाम्रा एजेन्डा हारेका छैनन्, सैद्धान्तिक विचलन आएको छैन, हाम्रो विचारमा फरक छैन। यो व्यक्तिगत के भन्ने त्यसलाई टसर भन्ने कि महत्त्वाकांक्षा कि आफ्ना आफ्ना कुराहरू हुन्छन्, भावनात्मक कुरामा चाहिँ अब मिल्नुपर्छ भनेर
तर सर्वोच्च त तपाईँहरू पुग्नु भएको हो नि त हिजोको दिनमा त विशेष महाधिवेशनको नेतृत्वलाई अस्वीकार गर्दै
म त त्यो नेतृत्वमा म पुगेकै छैन नि। तपाईँले कसैलाई तपाईँ भन्नुहुन्छ?
तपाईँका नेताहरू त पुग्नु भएको हो नि त, काङ्ग्रेसमा त्यो एउटा देखिया हो नि त।
नेपाली काङ्ग्रेसका नेता पुग्नु भएको हो, नेता पुग्नु भएको हो, मलाई इङ्कित नगर्नुहोस्। नेपाली काङ्ग्रेसको नेता पुग्नु भएको हो, म केन्द्रीय कार्य समितिको नेतृत्वमा म छैन, त्यसकारण त्यसको जिम्मेवारी त म होइन नि।
तर कसरी चाहिँ अब
के भनेपछि
भनेपछि अब काङ्ग्रेसमा यो आन्तरिक कलह किचलो थियो नि, त्यो साम्य भयो, सल्टियो।
सल्टिन्छ, सल्टिएको छैन, सल्टिन्छ यो। किनभने हिजो नेपाली कांग्रेस 46 साल पछाडि भनौँ न, 46 साल पछाडि पनि अलिअलि टसर हुँदै आएको, भित्र आन्तरिक विवादहरू हुँदै आएको हो, तर मिल्दै आएको पनि हो। बिचमा पार्टी फुटेर पनि हेरिसकियो, त्यसपछि पार्टी पनि मिल्यो।
हजुर।
मिलिसकेपछि आन्तरिक प्रतिस्पर्धामा जाँदाखेरि विविध कारणले भयो होलान्, तर पार्टी एकजुट हुन्छ, पार्टी एकजुट हुन्छ। अहिले हामीले दुई कार्यकाल चुनाव हार्दा हामीले महसुस गऱ्यौँ भने हामी चुनावमा कसैलाई हराउन भन्दा पनि नेपाली काङ्ग्रेसलाई जिताउन लाग्यौँ। अब नेपाली काङ्ग्रेसको मात्रै कुरा छैन, अहिलेको परिस्थितिमा राष्ट्रको पनि कुरा छ, देशको कुरा पनि छ,
भनेपछि सर्वोच्चको निर्णय भनेको नेपाली काङ्ग्रेसको जित हो, त्यसो सम्पूर्ण काङ्ग्रेसको जित हो।
सम्पूर्ण काङ्ग्रेसको जित हो यो, सम्पूर्ण काङ्ग्रेसको जित हो। र अहिले काङ्ग्रेसको मात्रै कुरा छैन मुलुकमा, राष्ट्रको पनि कुरा छ। देशलाई कसरी विदेशी हस्तक्षेपबाट मुक्त गराउनु पर्ने अवस्थामा पनि छ। अहिले हामी हाउसमा 38 जना छौँ, हामी कमजोर छौँ होला, तर हाम्रा आवाज कमजोर छैनन्।
हजुर।
जब कांग्रेस एक हुन्छ, सडकमै भए पनि कांग्रेस बाहिर एक हुन्छ, त्यसपछि नेपाली काङ्ग्रेसले राष्ट्रको लागि निर्णायक मोडमा अहिले पनि सबैले हेरिरहेको छ नेपाली काङ्ग्रेसले के बोल्दैछ, अब के गर्छ भन्ने कुरा नेपाली बाहिरबाट हेरिरहेका छन्।
हजुर।
त्यसलाई चिरेर गएर नेपाली कांग्रेस चाहिँ कसरी जाने भन्ने कुरो तय हुनै बाँकी छ। अहिले समीक्षा बैठकहरू चलिरहेको छ। अब सबै नेताहरू एकजुट भएर एक ठाउँ त आउनुहुन्छ, हप्ता दिन लाग्ला। अब सर्वोच्चको निर्णय भएको 3 दिन मात्रै भएको छ, टाइम छ।
हजुर।
अब त्यो टाइमलाई म्यानेज गरेर नेताहरू छलफलमा लाग्नु भएको छ। अहिले मैले पनि यहाँ हेर्दै गर्दाखेरि गगनजी र पूर्णबहादुर, त्यो त समीक्षा बैठक हो, त्यो अरू कारणले होइन।
हेटौँडामा हुनुहुन्छ? ए
निर्वाचनको समीक्षा बैठक हेटौँडामा आज छ, भोलि विराटनगरमा छ, त्यो अधिराज्यभरि भइरहेको छ, त्यो जरा कार्यक्रम अन्तर्गत भइरहेको छ, समीक्षा बैठक हो।
ए
त्यो यो कारणले यो सर्वोच्चको फैसलासँग रिलेटेड कार्यक्रम होइन, यो पहिले तय भएको कार्यक्रम हो।
यो यो समूहगत बैठक छलफल होइन।
होइन होइन, समूहगत बैठक होइन, समूहगत बैठक होइन र समूहले आह्वान गरेको पनि होइन, यो समूहगत बैठक होइन।
तर केही साथीहरू त विशेष महाधिवेशनमा छुटेका छन्, ती छुटेका साथीहरूलाई अब गगन थापा नेतृत्वले छ कसरी चाहिँ मिलाएर अगाडि लान्छ त, कसरी समेट्छ त?
अब समेट्नका लागि त नेतृत्वमा छलफल भइरहेछ। छलफल भइसकेपछि त नेपाली काङ्ग्रेसको मात्रै कुरा छैन नि त, अहिले राष्ट्रको कुरा जोडिसक्यो। राष्ट्रको कुरा जोडिसकेपछि अहिले विभिन्न शक्ति केन्द्रहरूले हेर्ने दृष्टिकोण अहिले मिडियाहरूमा हेर्नु न, विदेशी मिडियाहरूमा नेपालको बारेमा उठिरहेका छन्, विभिन्न एङ्गलहरूबाट उठिरहेका छन्, धर्मगुरुहरूले बोलिरहेका छन्। यो त नेपालको बारेमा त हस्तक्षेपै जस्तो देखियो नि त। पोलिटिकल इस्यु भन्दा पनि अरू एजेन्डामा बोल्न थालिसकेपछि, नेपालको आन्तरिक मामिलामा विदेशीहरूले बोल्न थालिसकेपछि त नेपाली काङ्ग्रेसले त एउटा धारणा बनाउनका निम्ति सम्पूर्ण कांग्रेस एकजुट हुनुपर्नेछ र देशका लागि एकजुट भएर बोल्नुपर्ने भएका कारणले यो चाँडै निर्णय आउँछ।
हजुर। जो सर्वोच्चको निर्णयपछि एउटा काङ्ग्रेसमा एउटा खेल भन्छ नि, नमजाको खेल थियो, मजाले निचोरेर निकाल्नु भयो होइन?
त्यो पिलो निचारिसक्यो होइन त काङ्ग्रेसले, सकियो, एउटा घाउ थियो।
सकियो। तपाईँको भाषामा पिलो भन्नुहोस् अथवा के भन्नुहोस्, निचोरिसक्यो, तर हाम्रो भाषामा त्यो होइन, त्यो होइन, छैन।
तर जतिसुकै ढाक्ने छोपे पनि तर काङ्ग्रेसको चारैतिर फर्किया छ क्या काङ्ग्रेस।
काङ्ग्रेसमा अब काङ्ग्रेसको कसले पाउने भन्ने थियो, राजनीतिक एजेन्डा थियो होइन, अब त्यो सिद्धिसक्यो। त्यो सर्वोच्चको अदालत नै सर्वोपरि होइन, किनभने भावनात्मक सम्बन्ध पार्टीभित्र भएन भने, आन्तरिक रूपमा म्यानेजमेन्ट भएन भने त्यो सर्वोच्चले निर्णय दिएर यो नेपाली काङ्ग्रेसको पार्टी हो, मिलाउन सक्नुपर्छ, मिलाउन चाहिँ सक्नुपर्छ।
ए मिलाउन सक्छ त?
यो सर्वोच्चले मिलाइदिएका भरमा मिल्दैन कि, भावनात्मक रूपमा मिल्नु पर्यो, भावनात्मक रूपमा एकता हुनु पर्यो, सैद्धान्तिक रूपमा काहीँ विचलन छैन, वैचारिक रूपमा काहीँ मतभेद छैन भने हाम्रा मतभेद के हुन् त? त्यो छिनोफानो र खोज्ने बेला त अहिले गगनजीको काँधमा आयो र गगनजीले त्यो काम गर्नुहुन्छ भन्ने लाग्छ र उहाँको नेतृत्वले गर्नुपर्छ।
भने छुटेका, छोडिएका, पछाडि परेका, संवादमा नआएका सबै साथीहरूलाई चाहिँ सभापतिज्यूले संवादमा ल्याउनुहुन्छ, सहकार्यमा ल्याउनुहुन्छ होइन?
संवादमा ल्याउनुहुन्छ, संवादमा ल्याउनुहुन्छ, सहकार्यमा ल्याउनुहुन्छ,
कारवाही त गर्नुहुन्न नि, डन्डा चल्दैन नि होइन?
डन्डा चल्दैन
किनकि बेसमा स्पष्टीकरण पनि मागिएको थियो होइन?
मागिन्छ थियो।
त्यो सल्टियो के छ त्यो चाहिँ?
त्यो सल्टिएको भन्ने मैले पनि मिडियामा आज सुने हो, मिडियामा सुने हो।
कारवाही हुँदैन त्यसो भए।
कारबाही नहुनु पर्ने हो। कारबाहीको त अब त्यो जुन एजेन्डामा उहाँले कारबाहीको लागि सहयोग माग्नु भएको थियो स्पष्टीकरण, त्यो एजेन्डै सकिसक्यो त, सिद्धिसक्यो त।
तर कोइराला विरासत त फेरि लुक्यो भन्ने खालको कुरा पनि उठिरहेको छ, यसलाई चाहिँ कसरी बताउनुहुन्छ तपाईँ, बुझ्नुहुन्छ?
विरासत भनेर केलाई भन्ने? विरासत भनेर केलाई भन्ने? नेपाली काङ्ग्रेसको विरासत हो कोइराला भन्ने। 80 वर्षदेखिको इतिहास छ, 3 पुस्ता लगानी भएको विरासत हो।
हजुर।
लुकेको भन्ने त मलाई लाग्दैन, लुकेको भन्ने लाग्दैन।
तर
चुनाव हार्नुलाई लुकेको भन्न मिल्दैन। चुनाव हार्दैमा कहिलेकाहीँ चुनाव हारिन्छ, तर त्यसबाट पाठ त सिकिन्छ नि त, त्यसले त नयाँ अध्याय सुरुवात गराउँछ नि त।
तर यो पटक त देखिएन नि त भन्न खोजेको हो।
उहाँहरूले यो पटक परिस्थिति फरक छ नि त नेसनको। नेसनमा पनि त सैद्धान्तिक रूपमा आएको त छैन नि त पार्टीहरू, सक्दैन।
कोइराला परिवार मेटिन सक्ने त्यो चुनौती त छैन नि होइन?
कोही कुनै पनि पर्यो, कुनै पनि राजनीतिक रूपमा राजनीति गर्दै आउनुभएको आफ्नो इच्छाले छोड्नुभयो भने आफ्नो ठाउँमा छ, होइन राजनीति गर्न इच्छा हुँदा हुँदैखेरि आफ्नो क्षमता दक्षताले भ्याएसम्म कसैको पनि इतिहास कसैले पनि मेट्न सक्दैन।
त्यो डर छैन त्यसो भए होइन?
छैन, छैन,
भनेपछि कांग्रेस अब फुट्दैन, एकताको सन्देश दिएर
फुट्दैन। यो चाहिँ म अलिकति कडा भाषामा भनेको, यो तपाईँहरूले भाष्य निर्माण नगरिदिनुहोस्। यो कांग्रेस फुट्छ भनेर होइन, होइन, फुट्दैन, फुट्दैन
होइन। तपाईँहरूका नेताहरू के कस्तो आत्मविश्वासै छैन, खोइ के हुन्छ थाहा छैन भन्ने खालको कुरा गर्नुहुन्छ।
हो। बेकार यो एकदम अतिवादी कुरा गरे मात्रै हुनु, कसैले गरे भने, नभए खोइ त लिडरसिपबाट त कहीँबाट यो कुरो त आएको छैन।
ए भने कांग्रेस फुट्दैन।
फुट्दैन।
अनि यो गतिविधि के को लागि गरे त नफुट्ने भएको भए?
के गतिविधि गरेको छ र?
हेर्नुहोस् त, विशेष महाधिवेशन पछिको नेपाली कांग्रेस यसरी फस्या थियो आन्तरिक सङ्कटमा, सङ्घर्ष यति गर्यो हो।
होइन, अदालतमा थियो, अदालतले होइन होइन नो, अदालतले निर्णय दियोस् भन्ने सबैको चाहना थियो।
ए
अदालतको निर्णय पर्ख्यो, निर्णय पर्खेपछि त्यसपछि एउटा बाटो तय हुन्छ भन्नुभएको थियो। अब त्यो बेलाका केन्द्रीय कार्य समितिमा हुने नेताहरूले पनि त अब त गगनजीलाई नै कसरी मिलाउने हो उहाँको जिम्मेवारी भनेर आइसक्यो। शेखर दाईले मिडिएटरको रूपमा काम गरिराख्नै भएको छ, गरिराख्नु भएकै छ।
ए
अनि सबैले मिलेर जानुपर्छ भनेर भइरहेछ। संसदीय दलमा पनि हामीलाई भोटिङमा नलानुस् भनेर हामी सांसदहरू सबैले भनेका छौँ, सायद भोटिङ हुँदैन, त्यो पनि मिलाउन लाने एउटा पाटो हो नि त। भएकोले गर्दाखेरि आज संसदीय दलको बैठक बस्ने भनेको छ। हामीलाई तपाईँले अघि भन्नुभयो उर्दी जारी गरेको छ, यो संसदीय दलका हामी 38जनालाई भनेको 38जनालाई हो संसदीय दलको चाहिँ नेता छान्नुपर्ने भएकाले गर्दा, चयन गर्नुपर्ने भएकाले गर्दाखेरि आज काठमाडौँ नछोड्नुहोस् भन्नुभएको, हामीलाई काठमाडौँ बाहिर हुनुहुन्छ भने आउनुहोस् भन्नुभएको।
ए काठमाडौँ नछोड्नु भनेको थियो नि। ए चयन गर्नुपर्ने।
त्यस कारणले त्यहाँ पनि भोटिङ नगराउने लाइनमै कुरा भइरहेको भएर यो मिलाउने लाइनमै हुन्छ, मिलाउने भन्ने कुरा एक्कासी हुँदैन नि त।
हजुर।
यो 8 दिन 10 दिनमै त तत्काल हुँदैन।
तर यति ठुलो पार्टी, इतिहास बोकेको नेपाली कांग्रेस होइन, अरू दलले हिजोका दलहरूले आजका भोलि सबै विषयवस्तु टुङ्ग्याउँदाखेरि कांग्रेस आज पनि संसदीय दलको नेता चयन गर्न सकिरहेको छैन।
त्यही हो, त्यही लामो इतिहास छ त्यो लामो। अब त्यो त विषयवस्तुले जति छिटो हुन्छ त्यति नै छिटो पार्टी पनि बुमऱ्याङमा जाला। हिजो एकदमै भएको थियो, आज मिडियामा छ्याप छ्याप त्यो अरू नै कुरा पनि आइरहेका छन् नि त, महान व्यक्तिहरूको पनि कुरा आइरहेको छ त।
हजुर।
त्यसकारण सोच विचार गरेर लामो राजनीतिक यात्रा छ, लामो राजनीतिक यात्रामा ढिलै होस् तर निर्णयहरू राम्रा आउन् राम्रा कुराहरू आउन् न, त्यसलाई सर्वस्वीकारले
के कारण रोकिएको आजको दिनसम्म तपाईँहरूले नेपाली कांग्रेसले संसदीय दलको नेता छान्न सकेन?
सबै नेताहरू व्यस्तै हुनुहुन्छ।
ए
अहिले सदन पनि त धेरै दिन भएको छैन नि चले, सदन पनि धेरै दिन भएको छैन चलेर। यही एजेन्डाका लागि पनि त पार्टीभित्र एउटा तबका, ठुलो तबका त बाहिर छ, एउटा नेतृत्वमा हुनुहुन्छ, लामो पुस्ताको भएपछि त्यहाँभित्र पनि त मिलाउनु पर्छ र मिलाउने एजेन्डाभित्र नै यो पनि पर्छ।
अब मैले यसो भन्दा हुन्छ, नेपाली कांग्रेसभित्र कुनै वाद विवाद छैन, आन्तरिक झगडा छैन, तपाईँले नि भनेको भएर है मैले त्यो साथ भनिरहेको छु।
छैन, छैन, हुँदैन, हुँदैन, वाद विवाद छैन, एकताको साथ जान्छ, एकताको साथ जान्छ र त्यो एकता स्थानीय चुनावमा देखिन्छ।
अब कांग्रेस फुट्दैन, एकताको साथ अगाडि बढ्छ, सबै नेताहरू एक ठाउँमा देखिन्छ। स्थानीय चुनावमा तपाईँहरू सँगै जानुहुन्छ त्यसो भए,
सँगै सङ्गठन बनाउनै लाग्छौँ नि त, सङ्गठनमै देखिन्छ त।
तर अभियानमा पनि तपाईँहरू जानुहुन्छ है?
जान्छौँ हामी, त्यो सल्लाह गरेर सहमति सहकार्य नभए त अब उपाय छैन। सहमति सहकार्य संवादबाटै समस्या हल हुन्छ। त्यस कारणले गर्दाखेरि अधिवेशनको अब दुवै ग्रुप मिलेर केही ऊहरू फरक कुराहरू छन् भने त्यसलाई मिलाएर लिएर जानुहुन्छ नेता। यद्यपि म नेतृत्वमा छुइनँ, त्यो काम नेतृत्वको, नेतृत्वले त्यो गर्दै जानुहुन्छ। र नेतृत्व पछाडि 15औं महाधिवेशन पछाडि त पब्लिकले देख्ने भनेको त स्थानीय चुनाव छ हाम्रा सामु, एक वर्ष पछाडि स्थानीय चुनाव छ। त्यो स्थानीय चुनावको हामीले तयारी गर्नु छ। अहिले काङ्ग्रेसको आन्तरिक कुरामा काङ्ग्रेसलाई म्यानेज गर्नुपर्ने छ, छँदैछ। अब राष्ट्र पनि अहिले धेरै सहज परिस्थितिमा छैन, राष्ट्र पनि सहज परिस्थितिमा छैन। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसभन्दा माथि पहिला राष्ट्र हो, त्यसपछि मात्रै काङ्ग्रेस हो। त्यस कारणले गर्दाखेरि नेपाली कांग्रेस मिल्नुको विकल्पै छैन र मिल्छ पनि,
अब मिली पनि सक्यो भन्नु पर्यो होइन, सर्वोच्चले मिलाइदिइसके पनि छ।
मिल्छ। सर्वोच्चले मिलाएर त भावनात्मक रूप सर्वोच्चले एउटा म्यान्डेट दियो, तर भावनात्मक म्यान्डेट चाहिँ अब देखिनुपर्छ कि देखिनुपर्छ।
15 महाधिवेशनमा देखिन्छ होइन, त्यहाँबाट त
भावनात्मक रूपमा संवाद गर्नु पर्यो, सहमति गर्नु पर्यो, सहकार्य गर्नु पर्यो। त्यसपछि आउने म्यान्डेटबाट चाहिँ आएको नेतृत्वले त स्थानीय चुनाव फेस गर्नुपर्छ, प्रदेशको चुनाव फेस गर्नुपर्ने अवस्था छ।
हजुर
त्यस कारणले गर्दा त्यो अवस्था फेस गर्नका लागि पनि नेपाली काङ्ग्रेसमा एकता अपरिहार्य छ। त्यो एकता अपरिहार्य नेताहरूले चाहिँ म्यानेज गर्नुहुन्छ,
15 महाधिवेशनमा सबै जानुहुन्छ होइन, यसमा कुनै दुई मत छैन।
जानुहुन्छ, जान्छन्, सबै जानुपर्छ। र केही अप्ठ्यारा विमतिहरू छन् भने यी त्यही नेपाली काङ्ग्रेसभित्रै बसेर त्यही स्ट्रगल गरेर नेताहरू लड्नुहुन्छ, त्यहीभित्रै वाद विवाद गर्नुहुन्छ।
हजुर
त्यो वाद विवादलाई चाहिँ विग्रहको रूपमा लिनु पनि हुन्न। आफ्नो कुरा त प्रश्न गर्न त पर्यो नि त। अहिले त प्रश्न गर्दैमा विद्रोह भयो, काङ्ग्रेसमा विवाद भयो, कांग्रेस फुटो भन्न भएन। प्रश्नले त उत्तर आउँछ, समस्या समाधान आउँछ।
त्यो त तपाईँकै नेताहरूले प्रचार गरे हो नि त, हामीले यसो गरी सोध्छौँ।
प्रश्न गरेपछि समस्याको समाधान पनि आउँछ, प्रश्न नगरी त समस्याको समाधान आउँदैन नि त।
अब नेपाली कांग्रेस समस्यामा होइन, समाधानको बाटोमा लम्किसक्यो, गइसक्यो होइन।
बाटोमा लम्किसकेको छ, लम्किसकेको छ,
अब यहाँले अघि नै बारम्बार उठाइरहनु भएको छ, कांग्रेसभन्दा पनि देश चाहिँ अलिक खतरामा छ भन्नुभएको छ। दुई तिहाईको सरकार छ, नजिक नजिक भनौँ न, बहुमतको सरकार छ रासोपाको होइन।
बहुमतको छ। हजुर,
यो सरकारलाई चाहिँ प्रतिपक्षको नजरले हेर्ने भने कस्तो पाउनु भएको छ?
प्रतिपक्षको नजरले हेर्दाखेरि अहिले राष्ट्रको जिम्मेवार पदमा पुग्नुभएको राष्ट्र प्रमुख प्रधानमन्त्री हुनुहुन्छ। उहाँले चाहिँ भोट अफ thanks पनि पब्लिकले दिनु भएन, हाउसबाट त दिनु पर्थ्यो नि त। उहाँको त उहाँले जवाफदेही दिने भनेको हाउसबाटै हो नि त। कहाँ गएर भाषामा के बोल्नुहुन्छ त्यो अलग कुरा हो। हाउस भनेको त 77 जिल्लाको प्रतिनिधिहरूको मुखिया हो नि उहाँ। मुखियाले पब्लिकलाई thanks पनि दिनुभएको छैन, किन दिइराख्नु भएको छैन
ए
त्यो कुरो त आएको छैन। उहाँका एजेन्डाहरू जुन कार्यविधिहरू सबै फेसबुकबाटै आएको हो, हाउसबाट आएको होइन।
यी 100 बुँदा कार्यक्रमहरू
100 बुँदा कसले ल्यायो त हाउसमा?
तपाईँहरूले खोज्नु भएन त, माग्नु भएन त?
त्यो त टाइमै पाएको छैन नि, त्यो त हाउसमा आएको छैन।
ए सरकारले यति धेरै सार्वजनिक गर्छ, यति धेरै चर्चा गरिसक्यो, 100 बुँदे 100वटा शासकीय कार्यक्रम सुधारका।
चर्चा गरिसक्यो, 100 कार्यक्रम आछ होइन, आएको छ, तर त्यो प्रधानमन्त्रीले त आफैले पढेर त सुनाउनु भएको होइन।
हजुर
प्रधानमन्त्रीको विचार त हामीले आउनु पर्यो नि त, त्यो चाहिँ आएको छैन। त्यो चाहिँ विचित्रै लागेको छ
पहिलो अनुभव।
अनुभव। अब हाउसमा बोल्ने कुरो त हामीलाई पनि, किनभने अधिकांश हाम्रा साथीहरू पनि हामी नयाँ छौँ, सिक्दै पनि छौँ। पार्टीले हामीलाई सिकाउनु पनि पर्छ होइन, पार्टीले सिकाउनु पनि पर्ने भएकोले सिक्दै र सिक्ने र
हजुर
प्रक्रिया चाहिँ भइरहेकै छ। त्यो प्रक्रिया भएकोले गर्दाखेरि अब देश खतरामा महसुस किन गरियो भने काहीँ सबै मिडियाहरू हेऱ्यो, विदेशी मिडिया हेऱ्यो, नेपालका विश्लेषकहरूको कुरा सुन्यो, किन भनिरहेछन्, हिजो किन यो अवस्था चाहिँ आएको थिएन, यति विघ्न आएको थिएन। आज अन्तर्राष्ट्रिय क्षेत्रले पनि धेरै बोलिराखेका छन् अनि थ्रेड गरिरहेका छन् भन्ने कुरा जुन मिडियामा आइरहेछ त्यो चाहिँ अलिकति नेसनको लागि चाहिँ काहीँ न काहीँ समथिङ केही हो कि भन्ने महसुस भएर देश खतरामा हो कि भन्ने महसुस त जनरल पब्लिकलाई पनि आउन थालेको छ कि।
किनभने जनजीविका पनि अहिले महँगै भएछ हेर्नुहोस् त।
जनजीविकाको त महँगीको त कुरै छोडिदिनु, महँगीको बारेमा त हामी हाउस बन्द छ, यति घरमा चुलो चौका चल्ने अवस्था छैन। अब पेट्रोलको भाउ बढेर डिजेल अझ महँगो छ, मट्टीतेल अझ महँगो छ, त्यही भेहिकलहरूबाट सामान आउने हो, अधिराज्यभरि ढुवानी हुने हो। त्यो ढुवानीका कारणले यति धेरै चाहिँ महँगी बढेको छ, कल्पनाभन्दा बाहिरको छ कि बजेटै मन्थली चल्ने बजेटै तलमाथि भइसकेको छ।
अब यो बेलामा चाहिँ तपाईँहरू के सोचिरहनु भएको छ त? यसलाई त अब समाधानको पाटोतिर लानुपर्छ, समस्या जति आयो।
अब जति सक्दो त हाउस छिटो बोलाइदिए हुन्थ्यो। अब अस्ति 50% को कुरो आयो, त्यसले त राहत काहीँ पनि दिए जस्तो लागेन, बोलियो मात्रै।
हो,
त्यो महँगी चाहिँ घटाउनका लागि बोलिएको थियो नि त, पूर्वाधार निर्माणको चाहिँ ट्याक्स चाहिँ त्यो 50% हटाइदिने कि भनेको थियो, त्यसले त खोइ त काहीँ राहत त्यसपछि घट्नुपर्ने काहीँ घट्या छैन।
हजुर।
बोल्ने एउटा कुरो पब्लिक कन्ज्युमको लागि बोल्नु भएन, त्यो बोल्ने काम भयो कि।
स्टारडमको लागि बोल्नु भएन साँच्चै।
इस्टर्नको कुरा बोलियो तर महँगी त घटेन, त्यो चाहिँ गलतलाई गलतलाई भन्नुपर्छ।
अब प्रतिपक्षको साइज हेर्ने भने संसदमा पनि सानो देखिन्छ, तपाईँहरूले चाहिँ कसरी सामना गर्नुहुन्छ त? कसरी प्रभावकारी भूमिका खेल्नुहुन्छ?
सामना गर्ने त अब हामी बोलेरै गर्छौँ, हामी चाहिँ राम्रा कामलाई त सपोर्ट पनि गर्नुपर्छ, राम्रा काम गरेको छ भने हामीले सपोर्ट गर्नुपर्छ र उहाँहरूले गल्ती गर्दै जानुहुन्छ भने चाहिँ नेपाली कांग्रेस चाहिँ सदनदेखि सडकसम्म बोल्न तयार छ।
हजुर।
सदनमा हामी 38 जनाले उठाउँछौँ भने सदन बाहिर त नेपाली कांग्रेसको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तमाम कार्यकर्ताहरू हुनुहुन्छ, नेताहरू हुनुहुन्छ, उहाँहरू सबैले एक ठाउँ बसेर त हामीलाई सिकाउनु पनि हुन्छ, र आवाज पनि उठाउनुहुन्छ। र कांग्रेस अहिले विभाजनको अलिकति बाहिर भएको कारणले गर्दाखेरि सडकमा धेरै कुराहरू हुन्छ, तर यो एकजुट भएका दिन चाहिँ सरकारलाई पनि थ्रेट चाहिँ हुन्छ। नेपाली कांग्रेसको कांग्रेस अब आयो है भनेपछि चाहिँ कांग्रेस हाउसमा मात्रै प्रतिनिधित्व गर्दैन, थोरै भए पनि सडकको प्रतिनिधित्व र बाहिर बसेर जुन एक ढिक्का भएर नेपाली कांग्रेसको बाहिर केन्द्रीय कार्य समितिबाट जुन आवाजहरू आउँछ त्यसैले यो सरकारलाई काफी हुन्छ,
भनेपछि भनेपछि अब कांग्रेस सडकमा र संसदमा प्रखर रूपमा सशक्त रूपमा देखिन्छ होइन?
सशक्त रूपमा देखिन्छ।
किनकि आजको दिनसम्म देख्न सकिया छैन होइन?
छैन, हो
एमाले बरु प्रतिपक्ष जस्तो देखिया छ संसदमा हेरे पनि सडकमा हेरे पनि, खोइ त कांग्रेसको भूमिका प्रतिपक्ष कहाँ छ खोज्नुपर्ने स्थिति आएको छ होइन?
देखिया छ, खोज्नुपर्ने छ।
यसमा तपाईँहरूले तयारी गर्नुभएको छ, छलफल गर्नुभएको छ?
छलफल सुरु भइसकेको छ, छलफल सुरु भएको छ।
ए, अब सरकारलाई कसरी खबरदारी गर्ने, रचनात्मक भूमिकामा कहाँ सघाउने?
किनभने अस्तिसम्म चाहिँ यो सर्वोच्चको कारणले अलबल अलमल सबै साना अलमल मान्नुहुन्थ्यो, 10-12 दिन अलमल भएको थियो कि। अब क्लियरेन्स आइसक्यो, क्लियरेन्स आइसकेपछि अब अलमलमा कोही पनि हुनुहुन्न।
अब संसदमा तपाईँले चाहिँ उठाउने एजेन्डा त के हो? तपाईँ त मान्ने हो होइन संसदमा?
हजुर, अब यो नयाँ सेसन सुरु भइसकेपछि चाहिँ पहिलो चाहिँ महँगीकै कुरो छ होइन।
हजुर,
अब हिजो त्यो महिलामाथि पुलिस प्रशासनहरूबाट नगर परिषदबाट जुन घाँटी थिचिएर गरिएको छ नि, त्यो त दर्दनाक छ।
हो, भाइरल भएको छ त्यो पिक्चर त, हेर्नुहोस् त।
मैले पनि सेयर गरेको छु, हाम्रो अरू माननीयज्यूहरूले पनि सेयर गर्नुभएको छ, त्यसैले हामीले सेयर गर्दै गएका छौँ। त्यो त मान्छेको मानव अधिकार छैन, विवेक छैन, मानवीय संवेदना छैन। अल्टिमेट दिएर होइन, गल्ती गरे होलान्, गल्ती गरेका छन्, म छैनन् भन्दिनँ, म गल्ती भए होला, तर त्यो काखमा सानो काखको बच्चा रोइरहेको छ, त्यो बच्चाहरूको दर्दनाक अवस्था छ, महिलालाई 4-5 जना प्रहरी लाएर नगर प्रहरी लाएर कुटपिट भएको छ, घाँटी निचोरिएको छ, रुखमा लगेर हात के भन्छ अठ्याएर राखिएको छ।
हो, कुटपिट भएको छ।
त्योभन्दा दर्दनाक अवस्था यो सरकारले के गरे? यो चाहिँ एकदमै निकृष्ट र नालायक हो यो सरकार, नालायकीपन देखियो कि।
खोइ त तपाईँहरू बोल्न सक्नुहुन्न, तपाईँहरूको विज्ञप्ति पनि आएन।
अब अहिले त हामीले कहाँ बोल्ने त, कहाँ अहिले तपाईँले सोध्नुभयो मैले बोलेँ, नै तपाईँले बोल्नुभयो, हामीले पनि गरेका छौँ, हामीले पनि सोसल मिडियाबाट गरेका छौँ, सोसल मिडियाबाट गरेका छौँ, नै सोसल मिडियाबाट गरेका छौँ हामीले।
बरु अरूको नेपाली कम्युनिस्ट पार्टी प्रचण्डजीले बरु विज्ञप्ति निकालिसक्नुभयो महँगीदेखि सबै कुरामा, अब हामी रोडमा आउँछौँ, अब सरकारलाई उ गर्छौँ भनिसकेको छ। प्रतिपक्ष हरायो,
छैन हराएको, तपाईँलाई त्यस्तो लागेको, हराउँदैन
मलाई लाग्यो होइन, जनताले त्यही भनिरहेछन्, हाम्रो विषयमा बोल्दिने खोइ।
छैन। जनताले भनेको छ, जनताले अहिले के भनेको छ नि, अहिले हामी यो सरकारलाई हेरेका छौँ, हेर्छौँ भनेका छन्, 3 महिना हेर्छौँ भनेका छन्। सरकारले टेस्ट गर्छन्, टेस्ट गर्ला नि त, जनताले पनि टेस्ट त गर्न पर्यो नि त।
ए
सधैँ गरेन गरेन भनेर भाष्य सिर्जना भएको छ, जनताले पनि के गरेको छ भन्ने कुरो त टेस्ट त गर्न पर्यो नि त। त्यो टेस्ट गर्ने मौका त दिनुपर्छ कि सरकारलाई पनि। अब हिजो एउटा त्यस्तो घटना घट्यो, त्यो टेस्ट गर्दै हुनुहुन्छ, गृह रुवाबासी चलेकै छ, अब गृहमन्त्रीको त्यो करतुत आएछ होइन, लुकाएको कुरो है, फेरि सेयरमा लगानी गर्न नपाउने भन्ने विषय होइन।
होइन, सुकुम्बासी त रुवाबासी चल्न थालिसक्यो अब त।
जुन पब्लिकबाट उहाँ उठ्नुभयो त्यो जनतालाई उहाँ त पानी बाँडेर जेएनजीको मुद्दाबाट आउनुभएको होला नि त, जे मुद्दाबाट आउनुभएको थियो उहाँ आफै त त्यसमा त अब आउनु भएको रहेछ त, उहाँले त राजीनामा दिनुपर्छ यो केसमा।
ए भनेपछि गृहमन्त्रीको राजीनामा।
गृहमन्त्रीले सम्पत्ति शुद्धिकरणमा त सम्पत्ति लुकाउनु भयो, 50 लाख 25 लाख कतिको सेयर किन्नु भएको रहेछ यही 50 दिनभित्रमा जेएनजीको आन्दोलनको मुभमेन्ट पछाडि भने उहाँ त गलत मान्छे रहेछ भन्ने कुरो त प्रमाणित भइसक्यो।
हजुर, भनेपछि गृहमन्त्री तत्काल राजीनामा दिनुपर्छ।
राजीनामा दिनुपर्छ। उहाँले सेयर लगानी गर्न पाउनुहुन्छ, तर सेयर लगानी गरेको कुरो गृहमन्त्री भइसकेपछि किन देखाउनु भएन? नदेखाएको कुरो आएको छ, नदेखाएको हो भने त उहाँलाई त तुरन्त कारवाही गर्नुपर्छ सरकारले, पार्टीले कारवाही गर्नुपर्छ, पार्टीले फिर्ता बोलाउनुपर्छ। अस्ति एकजना मन्त्रीको मान्छे रिकल भन्नुभयो, रिकल र यो त फरक विषय हो, यो त सम्पत्ति शुद्धिकरणसँग रिलेटेड मुद्दा छ र आएको महिना दिन भएको छैन, भ्रष्टाचारमा त देखियो त।
ओ
सम्पत्ति शुद्धिकरणमा लुकाउनु, सम्पत्ति लुकाउनु भनेको भ्रष्टाचार हो र सुशासन उहाँले दिँदैन भन्ने कुरो त पब्लिकली आइसक्यो त, आइसक्यो।
प्रष्ट भयो होइन?
यो त मिडियामा भन्दा पनि प्रमाणित कुरो रहेछ नि त।
हजुर,
आखिरी त्यसले गर्दाखेरि त त्यो केसैमा उहाँले कसरी त्यो सम्बन्धित व्यक्तिहरूसँग छानबिनको दायरामा हुन्छ, छानबिन गर्नमा उहाँ नै आफै त्यो केस छानबिनमा हुनुहुन्छ भने उहाँले त्यो प्रभावित पर्छ नि त त्यो केसलाई, त्यसकारण पनि उहाँले राजीनामा दिनुपर्छ र तुरन्त पार्टीले फिर्ता बोलाउनुपर्छ र भ्रष्टाचारको पनि सरकार हो भन्ने कुरो चाहिँ प्रमाणित भयो।
हो, दीपक भट्टदेखि लिएको त्यो देखिएछ। हजुर,
यो चाहिँ देखियो।
यो देखियो होइन, किनकि काङ्ग्रेसका नेताहरूलाई पनि पक्राउ पुर्जी त जारी गरेको छ सम्पत्ति शुद्धिकरणको लागि।
होइन, कसैले गल्ती गरेछ भने काङ्ग्रेसको मात्रै किन, काङ्ग्रेसको मात्रै कुरै भएन। कसैले अब यो भ्रष्टाचार सम्बन्धी गरेको छ भने, भ्रष्टाचार गरेको छ र प्रमाणित हुन्छ भने, होइन भने भाष्य बनाएर कसैलाई बदनाम गर्न पाइँदैन, बदनामको क्षतिपूर्ति दिने कानुन बनाउनु पर्ने अवस्था आइसकेको छ।
ओहो
कसैलाई भाष्य निर्माण गरेर यसले भ्रष्टाचार गर्यो भनेर मिडियाले भन्छ यसले गरेको होइन भनेर भोलिपल्ट मिडियाले भनिदिँदैन प्रमाणित नभएका दिन।
ओहो
यो भाष्य निर्माण पनि गर्नु भएन र छानबिन गर्ने हो भने पहिला हो कि होइन प्रमाणित डकुमेन्टहरू ल्याउनु पर्यो, त्यसपछि छानबिनको दायरामा ल्याएर छानबिन गर्न पर्यो।
ओहो,
होइन भने कसैलाई भाष्य निर्माण गर्नु भएन। उहाँको चाहिँ आएछ,
तर्साउने आतङ्ककारी टाइपको त्यो व्यवहार देखाउनु भएन होइन?
देखाउनु भएन, देखाउनु भएन।
यो नेता त्यो नेता भनेर पुर्जी काट्या छ होइन?
को भाग्छ यहाँ, को भाग्छ? भाग्ने त कोही पनि छैन, कोही पनि भाग्दैन,
देश छोडेर कोही भाग्दैन होइन? यो सरकारसँग सामना गर्न तयार छ।
तयार छ सरकारसँग सामना गर्न, कोही डराएको अवस्था छ जस्तो मलाई लाग्दैन।
भनेपछि सुशासनको लागि नेपाली कांग्रेस तयार छ, सरकारलाई सहयोग गर्नको लागि पनि तयार छ।
छ, तयार छ
आफ्ना 10वटा बुँदाहरू तपाईँहरूले जुन प्रतिज्ञा पत्र भन्नुभएको छ त्यो एजेन्डा तपाईँहरू स्थापित गराउन कार्यान्वयन गराउनुहुन्छ सरकारसँग?
भन्नुभएको छ एजेन्डा। गराउँछौँ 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 गराउँछौँ।
भन्न त सरकारले
सरकारले पनि त अहिले जुन त्यो 100 बुँदे कार्यबुँदे के ल्याएको छ नि, त्यो त नेपाली काङ्ग्रेससँग काहीँ न काहीँ मेल खाइरहेकै छ त, त्योभन्दा फरक त के पनि छैन नि।
हो
कोही आतङ्क मचाएको मात्रै त हो नि, काहीँ फरक छ? त्यस कारणले गर्दा त्यो 100 बुँदेकोमा उनीहरूले ब्रिफिङ गरे, हामीले 10 बुँदेको छ, त्यसमा काहीँ फरक छैन। उहाँहरूले अहिले आतङ्कको नाममा, भ्रष्टाचारको नाममा होहल्ला गर्नुभएको छ।
ए
जो चोर त्यसको ठुलो स्वर भन्ने कुरो त आज गृहमन्त्रीबाटै प्रमाणित भइसक्यो त। आफै त्यो मामिलामा सामेल हुनुहुँदो रहेछ, त्यसैलाई ढाकछोप गर्नका निम्ति, त्यसैलाई प्रभावित गर्नका निम्ति राज्य आतङ्क गर्नुभएको रहेछ नि त।
पहिला त उहाँले सफा गर्नु पर्यो नि त, क्लियरेन्स दिनु पर्यो नि त, यो छानबिन गर्नका लागि त प्रश्न पार्नुपर्छ, आउनु पर्यो नि त।
उहाँले प्रश्न पारिदिनु पर्यो होइन जनतामा त्यो विषय।
अनि
अब तपाईँले प्रधानमन्त्रीज्यूलाई भेट्नुभयो?
भेटेँ,
ए, भेटेर के भन्नुभयो?
मैले लिखितमा दिएँ कुराहरू, लिखितमा दिएँ तिनवटा कुरा चाहिँ मैले चाहिँ मेरो जिल्लामा कुलुङ जाति हुनुहुन्छ, खालिङ जाति हुनुहुन्छ, उहाँ यो राष्ट्रिय उत्थान केन्द्रमा यो जनजातिहरू हेर्ने केन्द्र छ नि हो, त्यसमा चाहिँ सूचीकृतका लागि उहाँहरूले पहल गरिराख्नु भएको छ, सूचीकृत हुनुभएको छैन।
हजुर। हजुर हजुर।
त्यो सूचीकृतको लागि चाहिँ पहिलो प्रायोरिटी दिनुहोस् भनेको छु। यो चाहिँ कुलुङ जाति चाहिँ यो राईकोमा पर्दैन कि, कुलुङहरू चाहिँ भोजपुरमा अलिकति हुनुहुन्छ, शङ्खसभामा अलिकति हुनुहुन्छ र मेन थलो चाहिँ सोलुखुम्बुको महाकुलुङ हो, उहाँहरूकै जातिकै नामबाट महाकुलुङ भएको छ।
हजुर।
अनि अर्को खालिङ जाति हुनुहुन्छ, खालिङ जाति चाहिँ त्यो मापिया दुधकोसी गाउँपालिकामा हुनुहुन्छ, उहाँहरूले पनि सूचीकृतिको लागि पहल गर्नुभएको छ, त्यो एउटा पहल।
हजुर।
अनि अर्को चाहिँ महिला विरुद्ध हुने सबै प्रकारका घरेलु हिंसा होस्, लैङ्गिक हिंसा होस्, अनि यो सार्वजनिक ठाउँमा हुने हिंसाहरू छन् नि, ती सबै अन्त्यका लागि चाहिँ ध्यान आकर्षण गराएको छ। त्यो त कानुन त बनिसकेको छ, पहल गर्नुपर्ने छ।
हजुर। कसरी कार्यान्वयन गर्ने भन्ने।
कार्यान्वयन पक्षमा नभएको मात्रै हो नि त, कार्यान्वयन गराउनेतिर चाहिँ कार्यान्वयनमा जानु पर्यो।
हो हो हो, परिणाम नआयो हाम्रो त।
अब र अर्को कुरो चाहिँ मैले चाहिँ हिमाली जिल्ला जस्तो सोलुखुम्बु लगायत 11 हिमाली जिल्ला छन्, पहाडी जिल्ला छन्, त्यहाँबाट पर्यटन रोयल्टी जो हिमाल सोलुखुम्बुमा छ, जति हिमाल छन् अरू जिल्लाहरूमा पनि त्यो हिमाल छन्, अरू अरू हिमाल छन् नि त, त्यो हिमाल चढ्दाखेरि पर्यटकहरूले रोयल्टी तिर्नुपर्छ। त्यो रोयल्टीको चाहिँ यो सङ्घीयता लागू भइसकेपछि चाहिँ 25% मात्रै स्थानीय तहमा खर्च गर्न पाउने थियो। पहिला चाहिँ पर्यटन मन्त्री बलबाजी केसी हुँदाखेरि चाहिँ 20% र एङ्किला शेर्पाले चाहिँ थपेर 35% चाहिँ त्यो हिमाली जिल्लाले पूर्वाधार र विकास खर्चमा खर्च गर्थ्यो।
हजुर।
अहिले त्यो घटेर 25मा आएछ। त्यो चाहिँ केन्द्रले दिने जुन विकासको रकमहरू छ हिमाली जिल्ला त विकटताका कारणले गर्दा त थोरै हुन्छ। त्यो हाइड्रो पावरको रोयल्टी र जलविद्युत आयोजनाहरूको 50 रोयल्टीबाट चाहिँ 50% सरकारले लियोस्, केन्द्र सरकारले 50% चाहिँ सम्पूर्ण हिमाली जिल्ला र पहाडी जिल्लामा विकास खर्चका लागि त्यो रकम उपलब्ध गराइदियो भने समानुपातिक रूपमा चाहिँ त्यो जिल्लाको सबै वडामा, जस्तो मेरो सोलुखुम्बु जिल्लामा 8वटा पालिका, एउटा नगरपालिका र 8वटा गाउँपालिका, 7वटा पालिका छन्, त्यो पालिकामा समानुपातिक रूपमा चाहिँ वितरण गरियो भने धेरै केन्द्रको पनि हामीले मुख ताक्नु पर्दैन। केन्द्रले दिने बजेट त थोरै हुन्छ, त्यहाँ त विकटताका कारणले पुग्दै पुग्दैन थोरै पैसाले हो। मैले चाहिँ त्यो तिनवटा एजेन्डाले चाहिँ पहिलो प्रायोरिटी राखेको छ।
जस 5 वर्षमा तपाईँले आफ्नो क्षेत्रदेखि लिएर आफ्नो जिल्लादेखि लिएर देशको लागि कानुन बनाउनुहुन्छ,
होइन, मैले क्षेत्रको मात्रै 11 हिमाली जिल्लाको नीतिगत निर्णय भने नि त, 11 जिल्लाकै हिमाली जिल्लाकै कुरा उठाएछ।
ओ नीतिगतदेखि लिएर कानुनी हिसाबले सबै हिसाबले चाहिँ त कार्यक्रमको हिसाबले पनि त्यसलाई एउटा सबलीकरणतर्फ लानुहुन्छ, समृद्धिको बाटोमा तपाईँले लानुहुन्छ।
लानुपर्छ, बाटोमा लानुपर्छ।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँ।
धन्यवाद तपाईँलाई पनि मलाई मौका दिनुभएकोमा।
कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कांग्रेसका सांसद तथा नेता हुनुहुन्थ्यो रिना केसी उप्रेतीज्यू। उहाँसँग विशेष गरी नेपाली कांग्रेसले जुन आधिकारिकता र वैधानिकता पाएको छ, सर्वोच्चले जुन प्रकारको फैसला गरिदिइसकेपछि अब नेपाली कांग्रेस फुट्ने होइन जुट्नेतिर लागेको छ र नेपाली कांग्रेस अब उठ्छ र देश बनाउन लाग्छ। प्रतिपक्षको जुन जिम्मेवारी पाएको छ जनमतबाट त्यसलाई चाहिँ खरो रूपमा चाहिँ उसले अँगाल्छ भनेर उहाँले भन्नुभएको थियो। र कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।